जात्रै जात्राकी नायिका वर्षा राउत आखिर किन भइन् त ट्रोलको शिकार र साथै जात्रै जात्रा तेस्रो सातामा आइपुग्दा वीर विक्रम 2 को हालत कस्तो छ त, यसबारेमा हुनेछ विशेष कुराकानी। दर्शकहरू हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। दर्शकहरू आखिर वर्षा राउत किन ट्रोलको शिकार बनिन् त, आउनु चर्चा गरौँ। दर्शकहरू बदनाम हुनु तर गुमनाम नहुनु भन्ने सिद्धान्त फिल्म क्षेत्रमा निकै नै चर्चित छ। अभिनयको दमले चम्किन नसक्नेहरू आफूलाई गुमनाम हुन नदिन स्क्यान्डलको सहारा लिने गर्दछन्। नेपालमा धेरै कलाकारहरू यस्ता छन् जो गुमनाम हुने डरले स्क्यान्डल मचाइरहेका हुन्छन्। नेपाली अभिनेत्रीहरूलाई स्क्यान्डल मचाउन गर्नुपर्ने सबै हत्काण्डहरूको राम्रो ज्ञान छ। कसैले घोचपेच पर्ने गरी अभिव्यक्ति दिएर होस् वा कहिले पहिरनको सहारा लिएर होस्, कुन माध्यम प्रयोग गर्दा आफ्नो चर्चा हुन्छ नेपाली अभिनेत्रीहरूलाई कसैले सिकाउनु पर्दैन। त्यस्तै चर्चाकी अर्की भोकी अभिनेत्री हुन् वर्षा राउत। बजारमा आफ्नो कुरा समेत कसैले नकाटेको महसुस भयो भने सामाजिक सञ्जाल मार्फत होस् वा मिडियामा आएर उनी कसैप्रति लक्षित गरेर तिखो प्रहार गर्न कुनै कसर छाड्दैनन्। केही दिन अगाडि आफ्नो फिल्म रिलिजको बेला आँसु झारेर दर्शकलाई इमोसनल ब्ल्याकमेल गर्ने अभिनेत्रीमाथि उनले कडा प्रहार गरिन्। फिल्म रोएर चल्दैन, फिल्म चल्न फिल्म आफैमा राम्रो हुनुपर्छ समेत भनेकी थिइन्। फिल्ममा साधारण युवती वा महिलाको भूमिकामा निकै रुचाउने गरेकी उनी शुक्रबार दिउँसो एकाएक ट्रोलको शिकार भइन्। कारण हो उनको पहिरनको कारणले गर्दा। अहिले उनी अस्ट्रेलियामा पुगेकी छिन्। आफू अभिनीत फिल्म जात्रै जात्राको प्रदर्शनका लागि उनी त्यहाँ पुगेकी हुन्। शुक्रबार अस्ट्रेलियाको सिडनीमा भएको फिल्मको विशेष सोमा उनले लगाएको पहिरनलाई ट्रोलरहरूले निकै नै मजाक बनाएका छन्। फिल्मको विशेष प्रदर्शनमा उनले लगाएको सेतो र कालो रङ मिसिएको पहिरन घाँटीतर्फको भाग निकै नै खुलेको छ। उनको बच्चास्थलको आधाभन्दा बढी भाग स्पष्ट देखिएको छ। उक्त पहिरनमा उनी निकै खुलेकी छन्, तर ट्रोल गर्नेहरूले विवाहपछि उनी उत्पादे बोल्ड भएको भन्दै ट्रोल बनाएका छन्। दुई अर्थी शब्द प्रयोग गरेर पनि थुप्रै खालका ट्रोलहरू बनेका छन्, तर यस विषयमा वर्षाले कुनै पनि प्रतिक्रियाहरू जनाएकी छैनन्। जात्रै जात्राको सफलताले दङ्ग अभिनेत्री वर्षाले यस फिल्ममा सोझी विवाहित महिलाको भूमिका निभाएकी छन्। अभिनेता विपिन कार्कीकी श्रीमतीको भूमिकामा छिन् उनी। वास्तविक जीवनमा बोल्ड भएर हिँड्न रुचाउने उनी सम्भवतः पहिलो पटक पहिरनका कारण ट्रोलको शिकार भएकी हुन्। यसलाई लिएर उनको प्रतिक्रिया के हुनेछ धेरैले चासोको विषय बनेको छ। फिल्म वृत्तमा भने उनको पहिरनको चर्चाले राम्रै गर्मी बढाएको छ। दर्शकहरू उनले लगाएको बोल्ड पहिरनलाई लिएर चर्चा र आलोचना भइरहँदा कतिपयले यसलाई वर्षाको मिडियाको लामलाइटमा आउने अस्त्रको रूपमा पनि लिएका छन्। मिडियामा उनको पहिरनको खासै चर्चा हुने गरेको छैन। चर्चा हुन्छ त मात्र मोटोपनको। बल्ल तल्ल यसपटक जमेरै पहिरनको चर्चा परिचर्चा हुने अवसर जुटेको छ। ट्रोलरहरूको आँखामा परेकी छन् उनी यति बेला। वर्षा खुसी नै होलिन्। के लाग्छ दर्शकहरू, उनले लगाएको यो पहिरनप्रति तपाईँहरूको कस्तो प्रतिक्रिया छ कृपया कमेन्ट बक्समा बताउनुहोला। दर्शकहरू अब भने हामी चर्चा गरौँ तेस्रो सातासम्म आइपुग्दा भने वीर विक्रम 2 र जात्रै जात्राहरूले कति सोचहरू पाएर अहिले वीर विक्रम 2 को कस्तो हालत छ, आउनुहोस् चर्चा गरौँ। दर्शकहरू जेठ 3 गतेबाट प्रदर्शनमा आएको सिनेमा जात्रै जात्राले दर्शकको राम्रो साथ पाइरहेको छ। पहिलो साताको तुलनामा दोस्रो साता उत्कृष्ट व्यापार गरेको सिनेमाले तेस्रो साता पनि आक्रामक व्यापारलाई निरन्तरता दिइरहेको छ। धेरैजसो सिनेमाको व्यापार पहिलो साताको तुलनामा दोस्रो र तेस्रो साता कमजोर बन्दै गइरहेको हुन्छ, तर प्रदर्शनरत सिनेमा जात्रै जात्राको हकमा भने यो नियम गलत साबित भएको छ। प्राय नेपाली सिनेमालाई पहिलो हप्तामा पनि हलमा टिक्न मुस्किल पर्छ। हल सङ्ख्या र सोचहरू पनि घट्दै जान्छ। तर गएको जेठ 3 गते प्रदर्शनमा आएको फिल्म जात्रै जात्राले भने आक्रामक व्यापारलाई तेस्रो हप्ता पनि निरन्तरता दिइरहेको छ। दर्शकहरू प्रदर्शनको तेस्रो हप्ताबाट फिल्मलाई हल सङ्ख्या कम हुँदै जान्छ। जात्रै जात्राले भने पहिलो हप्ताको तुलनामा तेस्रो हप्ता झन बढी हल पाएको छ। पहिलो हप्ता फिल्मले सिङ्गल पर्दामा 3 दर्जन सोजहरू पाएको थियो। दोस्रो हप्तामा 1 दर्जनको आसपासमा बढ्यो। तेस्रो हप्तामा फिल्मले 2 दर्जन बढी हलहरू बढाएको छ। यो फिल्मको हल सङ्ख्या बढ्नुको कारणसँगै प्रदर्शनमा आएको फिल्म वीर विक्रम 2 सोचे जस्तो व्यापार गर्न नसक्नु हो। दर्शकहरू तेस्रो साताबाट अभिनेत्री द्वय पल्सा र नाजिर हुसेन स्टारर फिल्म वीर विक्रम 2 प्राय सिङ्गल पर्दाबाट उत्रेको जानकारी प्राप्त भएको छ। राजधानीमा सञ्चालित मल्टिप्लेक्सहरूले पनि यो फिल्म हटाएर जात्रै जात्रालाई सोचहरू थपेका छन्। हो दर्शकहरू, प्रदर्शनको पहिलो दिन क्युएफएक्स चेनमा 19 सोच पाएको यो फिल्मले तेस्रो हप्ताको पहिलो दिन 21 सोच हात पारेको छ भने आज शनिबार पनि फिल्मलाई 21 सोच नै दिइएको छ। दर्शकहरू।
यो फिल्मलाई तेस्रो हप्ता पनि बिग मुभिज, BSR movies, एफकेप र सिडिसीले समान 5-5 सोजहरू उपलब्ध गराएका छन्। मल्टिप्लेक्सहरूले यसलाई तेस्रो हप्ता पनि उच्च सोच बाँड्नुले जात्रै जात्राले प्रदर्शनको 2 हप्ता आक्रामक व्यापार गरेको छर्लङ्ग हुन्छ। फिल्मले तेस्रो हप्ता पनि बक्स अफिसमा राम्रै पैसा छाप्ने फिल्मी पण्डितहरूको अनुमान छ। दर्शकहरू, यसलाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन्। यो फिल्म हिट भएसँगै उनले सफल निर्देशकको रूपमा ह्याट्रिक पनि गरेका छन्। यसअघि उनी निर्देशित फिल्म जात्रा र 17 गते पनि बक्स अफिसमा सुपरहिट साबित भएको थियो। जात्रै जात्रालाई दर्शक र समीक्षकले निकै नै रुचाएका छन्। दर्शकहरू, तपाईँहरूलाई जात्रै जात्रा कस्तो लाग्यो कृपया कमेन्ट बक्समा बताउनुहोला। यदि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईँहरूको दिन शुभ मङ्गल बितोस्। जय नेपाल।